मलाई कोस्ट दिनु न। नमस्ते सबैजनामा। नमस्ते सबैजनामा। Good evening all of you. कोही कोही बोल्नु हुँदैन के? मेरो आवाज सुनिराख्नु भएको छ तपाईँहरू?
छ सर।
ल है, हामी सिएको हो नि हो। ल भन्नुहोस् त, हामीले चाहिँ स्टार्ट गरिसकेका थियो कुन च्याप्टर भन्नुहोस् छिटो, कुन च्याप्टर स्टार्ट गरिसक्नु भएको थियो? कोही कोही बोल्नु भएन त। हामीले कुन च्याप्टर स्टार्ट गरिसकेको थियो भन्नुहोस्?
Profit and loss.
Profit and loss go बोल्नु पर्यो है। ल भन्नुहोस् त बाबु, हामीले चाहिँ प्रफिट लस पढ्दा मैले के के भनेको थिएँ? ल सुन्नुहोस्, प्रफिट र लस जहिले पनि कसको रेस्पेक्टमा निस्किन्छ बाबु भन्नु त? कसको निकाल्नुहुन्छ, कसको रेस्पेक्टमा? कसको रेस्पेक्टमा भन्नुहोस्?
सिपी।
सिपीको। यदि क्वेसनमा चाहिँ सिपी केही छैन भने, केही भनेको छैन भने अनि हामीले के भन्छौँ? कति मान्छौँ त्यसलाई? त्यसलाई कति मान्छौँ? 100 मान्छौँ। ल भन, यदि नम्बरमा छ भने 100 मान्नु, यदि पर्सेन्टेजमा छ भने 100% मान्नु होला है त। बुझ्नुभयो? ल अब मलाई भन्नुहोस् त बाबु, यदि प्रफिट पर्सेन्ट निकाल्न भन्यो या लस पर्सेन्ट निकाल्न भन्यो भने हामीले कतिमा निकाल्छौँ? 100मा कति? किन भनेको त्यो त्यतिखेर 100 कसलाई बनाउने? सिपीलाई बनाउने। कसलाई बनाउने बाबु भन? कसलाई बनाउँछौ भन्नुहोस्? सिपीलाई बनाउनुहुन्छ, हो कि होइन? ल अब त्यही काम गरेर हामीले यति क्वेसनहरू पनि सल्भ गरिसकेका थियौँ। ल हेर त बाबु, यो क्वेसन तपाईँहरूलाई मैले होमवर्क दिएको थिएँ, के गर्नुभयो घरमा? गर्नुभयो कि भएन भन्नुहोस्? के यो क्वेसन घरमा सल्भ गर्नुभयो भन्नुहोस् छिटो।
आएन सर।
आएन? किन आएन? कस्तो इजी क्वेसन त छ। ल भन त बाबु, cost price of an article is 80% of its selling price. यसको मतलब ल भन त बाबु, CP equal to 80% of SP दियो कि दिएन? त यहाँबाट CP equal to 80 upon 100 into SP। त ल भन, यसलाई गीत गाउनुहुन्छ भने 24 जा 25 जा भनेको CP equal to 4/5 SP। त मलाई भन्नुहोस् त, CP upon SP equal to 4/5 भयो कि भएन? भयो। ल भन्नुहोस्, रेसियो आइसक्यो। अब भन्नुहोस्, अगाडि गरेको हो यस्तै क्वेसन। अब मलाई भन्यो प्रफिट कति? ल भन्नुहोस्, सिपी र एसपी त सिपी 4 त यो 5, कतिले फाइदा भयो बाबु? एकले बढी भनेको RS1 profit. RS1 के भयो? प्रफिट भयो। त ल भन्नुहोस्, पर्सेन्टमा अप्सन दिएको छ भने सिपीलाई कति बनाउनुहुन्छ? 100। ल भन्नुहोस्, यो 4लाई 100 बनाउन कतिले मल्टिप्लाई भयो भन छिटो, कतिले मल्टिप्लाई गर्नुहुन्छ 4लाई 100 बनाउन? 25। त यहाँ मल्टिप्लाई बाई 25, त यहाँ पनि multiply by 25, it means 25% के प्रफिट भयो। यस किन? ल भन के क्वेसन गाह्रो छ कि इजी छ? मलाई भन्नुहोस्, क्वेसन गाह्रो छ कि इजी छ?
इजी छ।
इजी छ। ल ल अब अर्को क्वेसनतिर ले जाउँ त हामी। ल जहिले पनि हेर बाबु, यदि सिपी को बारेमा केही बोलेन भने, सिपी को बारेमा केही बोलेन भने हामीले 100 बनाउँछौँ त्यसलाई है। बुझ्नुभयो?
ल, अब अर्को क्वेसन यो छ, हेर्नुहोस् त, यो क्वेसन तपाईँहरूको फेमस क्वेसन होला। If selling price is double, the profit triples, the profit triples, then the profit percent is, then profit percent is। ल, एकपल्ट चाहिँ तपाईँहरूले गर्नुहोस् त, के गर्नुहुन्छ यो क्वेसनलाई कसरी सल्भ। अप्सन ए 66 2/3%। बोल्नुहोस् है मेरो क्लासमा, ल म सोधेपछि रेस्पोन्स गर्नुहोस्, अनि राम्रो राम्रो क्वेसन गराउँछु म। सी नम्बरमा 105 1/2%। के यो क्वेसन टेस्टमा आएको छ तपाईँहरूको? भन्नुहोस् त, यो क्वेसन टेस्टमा आएको छ कि छैन भन्नुहोस् मलाई, इमान्दारीपूर्वक भन्नुहोस्, यो क्वेसन टेस्टमा आएको छ कि छैन तपाईँहरूलाई भन्नुहोस्, आएको छ? ल हेर्नुहोस् त बाबु, यसलाई तपाईँहरूले गर्नुहुन्थ्यो भने अब पहिला भन्नुहोस् त मलाई, इनिसियल प्रफिटको फर्मुला लेख्नुहुन्छ भने profit equal to SP minus CP हो कि होइन बाबु भन त मलाई, हो के एसपी माइनस सिपी हो कि होइन? कोही कोही बोल्नु हुँदैन यार, तपाईँहरू किन बोल्नु हुँदैन कि? मलाई त त्यही आश्चर्य लाग्छ के म 50 पल्ट बोलेपछि चाहिँ अनि पनि बोल्नु हुँदैन भने यस्तो के हो ल भन्नुहोस् त। के तपाईँहरू चाहिँ मेरो कुरा बुझिराख्नु भएको छ कि छैन त्यो भन्नुहोस्, मैले कतिपल्ट बोलौँ?
छ सर।
त किन बोल्नु हुँदैन? के बोल्न चाहिँ पैसा लाग्छ हो? के बोल्नको लागि पैसा लाग्छ? अनि किन बोल्नु हुँदैन तपाईँहरूलाई भन्नुहोस् त?
लाग्दैन।
म कतिपल्ट कराउँछु तै पनि तपाईँहरू बोल्नु हुँदैन। त मलाई भन्नुहोस् त पहिला तपाईँहरूले, के हामीले पहिला आफ्नो प्रोसेस अनुसार गर्छौँ भने पहिलाको तपाईँहरूको अनुसार के profit equal to SP minus CP हो? तल भन त, अहिले मलाई भन्यो बाबु, यसलाई हेर त, अहिले भन्यो प्रफिटलाई के गर्नु छ ट्रिपल, त के बाबु यसलाई 3P लेख्न पाउँछु? पाउँछु कि पाउँदिनँ भन्नुहोस्? ल भन्नुहोस्। अब चाहिँ एसपीलाई के भनेको छ डबल, त यसलाई 2SP लेखिदिए माइनस सिपी लेखिदिए। ल यसलाई गीत गाउनुहोस् त एकपल्ट। अर के 3SP minus CP लेख्न पाइन्छ इक्वल टु 2SP minus CP भनेको यो 2 एसपीसँग मात्रै मल्टिप्लाई छ, याद राख्नुहोस्। त यो 3 SP minus 3 CP equal to 2 SP minus CP। त ल भन्नुहोस्, यो एसपी यो साइड छ, यसलाई यतातिर ल्याऊ त, त यहाँ कति बचिहाल्छ भन्नुहोस्? एसपी बच्छ, यो 2 यतातिर आयो एसपी। ल भन्नुहोस्, यो माइनस चाहिँ यतातिर जान्छ प्लस इक्वल टु 2 सिपी भन्न पाइन्छ। के एसपी इक्वल टु 2 सिपी भन्न पाइन्छ कि पाइँदैन? पाइन्छ। त मलाई भन्यो प्रफिट पर्सेन्ट, ल भन्नुहोस् बाबु, प्रफिट पर्सेन्ट भनेको के पढ्नु भएको छ? ल भन्नुहोस् त मलाई, प्रफिट पर्सेन्ट भनेको के पढ्नु भएको छ अहिले भन्नुहोस् तपाईँहरूले? एक्चुअल प्रफिट अपन के पढ्नु भएको छ? ल भन्नुहोस्, यदि मैले एसपी को ठाउँमा 2 सिपी राखिदिए, एसपी को ठाउँमा 2 सिपी, ल म पहिला यहाँ लेखिदिइहालेँ। ल प्रफिट पर्सेन्ट भनेको actual profit ACTUAL actual profit P लेखिदिए upon CP into 100%। त ल भन, यसको लागि तपाईँले फर्मुला लेख्नुहुन्छ भने SP up minus CP upon चाहिँ सिपी इन्टु 100%। त ल भन, अहिले एसपी को भ्यालु कति छ? 2 सिपी। त 2 CP minus CP upon CP into 100% भयो कि भएन भन? ल भन त, CP by CP into 100% गर्दा ल भन, सिपी सिपी उड्यो भने के भयो? 100% भनेको प्रफिट कति भयो? 100% भयो। हो कि होइन भन्नुहोस् त मलाई? हो कि होइन?
Yes sir.
त यो थियो तपाईँहरूको प्रोसेस अनुसार।
हो।
अब थोरै मेरो अनुसार सोचौँ, मेरो अनुसार सोचौँ त। ल अब मेरो अनुसार सोचौँ त एकपल्ट। ल यो त तपाईँहरूलाई थाहा छ। ल अब मलाई भन्नुहोस् तपाईँहरूले, ल भन्नुहोस् त बाबु, यदि इनिसियल सिपीलाई मैले चाहिँ नर्मल सिम्पल लेभलमा 1 मान्न पाउँछु भने यो अहिले एसपी 1 गऱ्यो भने मेरो प्रफिट, सरी, एसपी 2 रुपियाँमा बेचेँ भने मलाई चाहिँ 1 रुपियाँ प्रफिट हुन्छ। त अहिले म इनिसियल मानिदिएँ। ल, अहिले प्रफिट इक्वल टु के भयो? 1 भयो। किनभने 1 रुपियाँमा किन्दाखेरि चाहिँ 2 रुपियाँमा बेच्यो भने चाहिँ प्रफिट कति हुन्छ भन्नुहोस्? 1 रुपियाँ हुन्छ। त अब मलाई भन बाबु, अब मलाई क्वेसनले के भन्यो थाहा छ?
1।
एसपीलाई डबल गर्नुहोस् रे। के? एसपीलाई डबल गर्नुहोस्, तर सिपीलाई त सेम राख्नु पर्यो। त ल हेर त, सिपी एसपी, त सिपी पहिलाको जस्तै 1, एसपी 2 छ भने अब 4। त ल मलाई भन्नुहोस् बाबु, अहिले चाहिँ प्रफिट कति भयो? प्रफिट कति भयो अहिले? हेर त, 3 भयो। त ल मलाई भन बाबु, अब पहिला हेर, 1 रुपियाँमा 1 रुपियाँ प्रफिट भयो हो।
3।
त 1 रुपियाँमा 1 रुपियाँ प्रफिट भनेको अहिले हेर्नुहोस् त, हाम्रो कन्डिसन सेटिस्फाई भयो कि भएन? हेर, अहिले प्रफिट एसपीलाई मैले डबल गरेँ भने प्रफिट 3 टाइम्स भयो कि भएन? भयो। त यसको मतलब यहाँबाट के पढ्नु पर्यो? 1 रुपियाँमा भनेको यो कन्डिसन इनिसियली मानेको मेरो सही छ। त भनेको यहाँबाट के पायो? 1 रुपियाँमा 1 रुपियाँ प्रफिट भयो भने मलाई पर्सेन्टमा सोध्यो भने के गर्छु? यो सिपीलाई 100 बनाउँछु। किनभने हेर त बाबु, दुइटैतिर सिपी 1 1 छ कि छैन? छ। त अहिले मैले फर्स्ट कन्डिसन मेरो सेटिस्फाई भयो। त 1लाई 100 बनाउन मल्टिप्लाई बाई 100, त मल्टिप्लाई बाई 100 भनेको 100% प्रफिट भयो, हो कि होइन? कुरा बुझ्नुभयो? त यसरी होइन, यो तरिका बुझ्नुभयो भने तपाईँले आफ्नो तरिका पनि गर्दा हुन्छ। किन मैले अहिले सिम्पली यसलाई 1 मानेर 2मा बेच्यो भने प्रफिट 1। त ल हेर, इनिसियल प्रफिट 1, तर म अहिले एसपीलाई डबल गर्दा मेरो प्रफिट आफै 3 टाइम्स भयो कि भएन? भयो। तर सिपीलाई त सेम राखेँ। यसको मतलब 1 रुपियाँमा 1 रुपियाँ प्रफिट त मलाई पर्सेन्टमा भनेको 100 रुपियाँमा कति? त 100 रुपियाँमा 100 रुपियाँ प्रफिट भनेको 100% प्रफिट हो कि होइन? हो। त हाम्रो एन्सर जान्छ 100%। कुरा बुझ्नुभयो कि नै?
Yes, sir.
ल। ल हेर्नुहोस् त, अब अर्को क्वेसन। अर्को क्वेसन के छ हेर, एकदम ध्यान दिएर क्वेसन बुझ्न प्रयास गर। प्रफिट लस कुनै गाह्रो च्याप्टर होइन। हामी पर्सेन्टेज पढिसक्यो भने यो च्याप्टरहरू त केही होइन। A man buy a cycle for Rs 1400 and sells it at a gain of 15%. What is selling price of cycle? What is selling price of cycle? ल अब हेर, केही नसोच, अहिले म जे भनिरहेको छु त्यति गर भइहाल्यो। यो आरएसमा सबै अप्सन हो। आरएस 1580, बीमा 1600, सीमा 1610, डीमा 1620। सुन अब, ल भन त बाबु, यदि म अहिले क्वेसन अनुसार सोचिदिनु है, मलाई इनिसियली भन बाबु, अहिले मलाई के भन्यो, एउटा मान्छेले एउटा बाइसाइकल 1400मा किन्यो। यसको मतलब बाबु यो चाहिँ 1400 भनेको रियल एमाउन्ट अफ सिपी हो कि होइन भन? हो, रियल भ्यालु अफ सिपी हो के बाबु? मैले अहिले यसलाई यो 1400लाई म रियल भ्यालु अफ सिपी मान्न पाउँछु कि पाउँदिनँ भन्नुहोस्? यो रियल भ्यालु अफ सिपी हो कि होइन? कोही बोल्नु हुँदैन यार। त खोइ किन आवाज आउँदैन तपाईँहरूको मुखबाट? कि पढ्न मन छैन? हेर्नुहोस्, यदि बोल्नु हुँदैन भने म आफै सल्भ गरेर आफै बुझेर आफै जस्तो पढाइदिन्छु म फेरि। मेरो बानी त्यस्तो छ। जब बुझाइरहेको छु भने रेस्पोन्स त दिनुहोस्, मैले कतिपल्ट तपाईँहरूलाई भन्नु। त ल भन्नुहोस्, यो 1400 भनेको रियल भ्यालु अफ सिपी हो कि होइन?
Yes, sir.
त यो रियल भ्यालु अफ सिपी हो। अहिले मानौँ म अहिले रियल भ्यालुलाई छोडिदिँदैछु, मैले मिनिमम मान्दैछु सिपी र एसपी। ल भन्नुहोस्, सिपी र एसपी, ल हेर्नु केही छ, sells it at a gain of 15% भनेको अहिले मानौँ मैले 100 मानिदिँदैछु सिपी, किन मलाई क्यालकुलेसन गर्न इजी हुन्छ। ल भन, यदि बाबु मैले लेट गरेँ, यदि त्यसले 100 रुपियाँमा किनेको छ भने मैले के भनेको थिएँ तपाईँहरूलाई, सिपीलाई 100 मान्नु, नम्बरमा मान्नुहुन्छ भने 100, पर्सेन्टेजमा मान्नुहुन्छ भने 100%। अहिले छोडिदिनुहोस्। ल भन्नुहोस्, अहिले 100 रुपियाँमा किन्छ भने यदि 15% प्रफिट लिएर बेच्यो भने त्यो कति रुपियाँमा बेच्छ बाबु?
115।
115, गुड हो सर। यो 15% फाइदा लिएर बेच्यो भने यसले 115 रुपियाँमा बेच्छ if 15% profit is taken. के प्रफिट is taken हो कि होइन? ल अब मलाई भन्नुहोस्, यतिसम्म भयो। ल अब मलाई, तर मलाई एउटा कुरा भन, अब क्वेसनले के सोध्यो? What is the selling price of the cycle? त ल मलाई भन त, यसको रियल भ्यालु सोध्यो कि सोधेन? अहिले त हामीले त यो सपोज गरे हो। त ल भन्नुहोस्, रियल भ्यालु सिपीको दिएको छ। ल अब मलाई भन त, 100मा कतिले मल्टिप्लाई गर्दा 1400? 100मा कतिले मल्टिप्लाई गर्दा 1400?
14।
14। त ल मलाई भन्नुहोस् बाबु, यो साइड मल्टिप्लाई बाई 14, त यो साइड पनि मल्टिप्लाई बाई 14 भनेको 1400 प्लस 140 प्लस 14 पञ्चे 70। ल भन्नुहोस्, जोड्नुहोस् त 1610 रुपियाँ is the के एसपी अफ the bicycle. के भयो कि भएन? भयो। त अब के पहिला जस्तो एक्स मेथड लगाउने नलगाउने नि?
Yes, sir.
मैले के भनेको छु, जहिले पनि यदि क्यालकुलेसन कम्प्लेक्सवाला आयो भने पहिला सिपीलाई 100 मानेर सल्भ गर्नुहोस्। तपाईँले 100 माने किन? किनभने मलाई पर्सेन्टेज इन्क्रिज डिक्रिज चाहिँ सजिलो हुन्छ, किनभने पर्सेन्टै भनेको 100मा कति हो कि होइन? पर्सेन्ट भनेको त्यही हो कि होइन? त त्यही अनुसारले गर्यो। त के यस्तो टाइपको क्वेसन गर्न सकिन्छ? त एउटा कुरा भन्नु त, मैले तपाईँहरूलाई यो क्वेसनमा भनिदिन्थेँ प्रफिट एमाउन्ट कति भयो भने के गर्नुहुन्थ्यो? 15 इन्टु 14 हो कि होइन भन? मैले भन्थेँ अहिले प्रफिट एमाउन्ट कति, त तपाईँले के गर्नुहुन्थ्यो? ल भन्नुहोस् अहिले त, ल प्रुभै गरौँ। ल अहिले सिपी त 1400 भयो, एसपी यति भयो भने अहिले 4 1600 210 रुपियाँ भयो कि भएन? त ल म डाइरेक्टै गर्थेँ, 15 छ पर्सेन्टमा त 15 इन्टु 14। त ल भन 15 चौका कति? 60। ल भन 15 एकान 15। ल भन के भयो? 210 रुपियाँ भयो कि भएन? यहाँबाट पनि भयो।
भयो सर।
त के हामीले रेसियो लगाएर डाइरेक्ट गर्न सकिन्छ कि सकिँदैन? सकिन्छ?
सकिन्छ।
त के यस्तो टाइपको क्वेसन गर्न सक्नुहुन्छ?
Yes sir.
ल अर्को क्वेसनतिर म लागिरहेको छु है। ल हेर्नुहोस् त अब अर्को क्वेसन, अर्को क्वेसन के छ? अर्को क्वेसन, ल हेर्नुहोस्, हेर्दैछु कतिजनाले एन्सर दिन सक्छ। A person bought a car and sold it for Rs 3 lakh, 3 lakh if he incurred a loss of 20%, then how much did he spend to buy the car? Buy the car. Option A, B, C, D. Option छ 3 lakhs. म यसरी लेखिदिए बुझ्नुहुन्छ, 3,60,000 हो, 360K बुझ्नुहुन्छ नि, 365K, के भनेको तिनवटा जिरो है, मल्टिप्लाई बाई 1000 बुझ्नु, 370K, त्यसपछि 375K। ल सुन्नुहोस्, अब मलाई भन्नुहोस् त बाबु, अहिले मान्छेले चाहिँ के गर्यो, एउटा कार किन्यो 3 लाख रुपियाँमा, भनेको 300 केमा। ल भन बाबु, this is the real value of के को? ल भन, कसको रियल भ्यालु?
सिपी।
सिपी को। ल गुड, सिपी को रियल भ्यालु सर, सिपी को रियल भ्यालु। ल अब मलाई भन बाबु, अब सिपी र एसपी, अहिले यसले 20% घाटा गरेर बेच्यो त मानौ यदि सिपी र एसपी लिए त सिपी यदि बाबु अहिले मेरो 100 रुपियाँ हो भने 20% घाटा गरेर बेच्दा कति हुन्छ? 80 हुन्छ। हुन्छ कि हुँदैन भन? ल यसलाई सिम्पल रेसियोमा चेन्ज गर त बाबु। सिम्पल रेसियोमा चेन्ज गर्दा तपाईँले के लेख्नुहुन्छ? 20 5 जा 20 4 जा, ल 5:4 भयो कि भएन? भयो।
त ल, अब मलाई अझै भन्नुहोस् त, यो फोरमा कतिले, किनभने अहिले चाहिँ किनेको छ यो, त फाइभमा कतिले मल्टिप्लाई गर्दा 3 लाख? त सर, 3 लाखलाई 300 केलाई मैले फाइभले डिभाइड गरिदिइरहेको छु। त ल भन्नुहोस् त, फाइभ कति जान्छ यो 3 लाख बनाउनु? सरी सरी सरी, अ म्यान बाउट हो कि होइन? पख पख पख, के भन्यो? इन्क्योर्ड अ लस अफ यति हो कि होइन? अ म्यान बाउट, ए बाबु, यहाँ हेर त, एन्ड सोल्ड it एसपीको रियल भ्यालु हो नि त यो। जहिले पनि यस सर यस सर भन्छ त। हेर त, यहाँ पढेनौ तिमीले, के भनेको छ? एसपीको रियल भ्यालु हो यो त। एसपीको के हो? रियल भ्यालु हो, रियल भ्यालु हो। त क्वेसन पनि राम्ररी पढ। ल भन, अब मलाई भन त, फोरमा कतिले मल्टिप्लाई गर्दा 3 लाख? त सर, 300 केलाई मैले फोरले डिभाइड गरिदिएँ त 4 7 जा 28, 2 4 5 जा भनेको 75 केले। त फोरमा यो साइड मल्टिप्लाई बाई 75 के, त यो साइड पनि मल्टिप्लाई बाई 75 के। त ल गीत गाऊ, कति आउँछ? 5 7 जा 35, 350 प्लस 25 के भनेको 375 केमा के थियो? किनेको थियो। हो कि होइन भन? भन्न पाइन्छ के? पाइन्छ कि पाइँदैन?
Yes, sir.
त अहिले हेर त, के थियो? अघिको क्वेसनमा हामीलाई रियल भ्यालु अफ सिपी दिएको थियो, तर अहिलेको भ्यालुमा मलाई के दियो? रियल भ्यालु अफ एसपी दियो। त भइहाल्यो, हो कि होइन? हो कि होइन?
हो।
हो। त के गर्न सकिन्छ यस्तो टाइपको क्वेसन?
Yes, sir.
ल, अब अर्को क्वेसनतिर लागौँ। तपाईँहरू एकदम लेजी मान्छे भइसक्नु भएको छ। कति दिनदेखि फिजिकल क्लास नगएर होला कि कसो, मलाई फेरि शङ्का लागिरहेछ अब। ल भन बाबु, अब थोरै अर्को टाइपको क्वेसन पढाइरहेको छु, तपाईँहरूलाई थाहा होला भने। ल हेर त, a soap man bought pens at the rate of 7 for Rs 10, 7 for Rs 10, and sold them at a profit of 40%. How many pens would a customer get for Rs 10? के यस्तो टाइपको क्वेसन हेर्नु भएको छ? गेट फर Rs 10 हेर्नुभएको छ कि छैन भन्नुहोस्। ल भन्नुहोस् त, के भन्यो? एउटा चाहिँ सोपम्यानले भनेको सपकिपरले पेन किन्यो चाहिँ कति? Rate of 7 for Rs 10 भनेको के बुझ्नु पर्यो? ल भन्नुहोस् त, सातवटा पेन 10 रुपियाँमा किन्यो। कतिवटा पेन भन त? सातवटा पेन 10 रुपियाँमा किन्यो। र अब मलाई के भनिरहेछ? त्यो चाहिँ 40% फाइदा लिएर बेच्यो भने, 40% फाइदा लिएर बेच्यो भने, अब मलाई भन्नुहोस्, त्यो कस्टमर जुन छ, जसले किन्छ, त्यसले 10 रुपियाँमा कतिवटा पेन पाउँछ? क्वेसन त्यही भनेको हो कि होइन भन्नु त बाबु? हो त। अब मलाई भन्नु, अब इनिसियली मलाई एउटा कुरा भन्नुहोस् त, तपाईँले एउटा कुरा अझै भनिदिनुहोस् मलाई। ल हेर्नुहोस्, अब सोप म्यानले चाहिँ किनेको छ भने यसको मतलब यो पनि यो बुझ्नु पर्यो है। ल हेर त, at the rate of 7 for Rs 10 bought किन्यो त 7 CP equal to Rs 10 लेख्न पाइन्छ। सातवटा पेन किन्यो भने 7 CP equal to के? Rs 10 लेख्न पाइयो। ल भन, अब यसमै 40% प्रफिट लियो भने यसको मतलब यसलाई मलाई भन्नुहोस् त, जतिवटा किन्नु भयो, नाफा या घाटा क्यालकुलेट गर्न जति रुपियाँ जतिवटा किन्नु भयो त्यतिवटा नै बेच्नुपर्छ कि पर्दैन भन्नुहोस्? बेच्नुपर्छ?
पर्छ।
बेच्नुपर्छ कि नै?
पर्छ।
ल ल भन, अब चाहिँ ल भन त, अनि 7 एसपी गर्दाखेरि मैले जतिवटा किने त्यतिवटा, ल भन, यसमा 40% प्रफिट लिन्छु भने यो आरएस 14 हुन्छ कि हुँदैन अहिले? किन? किनभने मैले के गरेँ, 10% के गरेँ बाबु, प्रफिट लिएर, सरी 40% प्रफिट लिएर बेचेँ। 40% प्रफिट, ल भन्नुहोस्, प्रफिट लिएर बेचेँ। ल भन, अब अहिले तपाईँहरूले भन्नुहोस् त, यो अहिले सपकिपर बनेर सल्भ गर्नु भएको छ हो कि होइन? अहिले सपकिपर बनेर सल्भ गर्नुभएको छ कि नै? ल भन्नुहोस्, यसको मतलब के बुझ्नु पर्यो तपाईँलाई थाहा छ? 14 रुपियाँमा 7वटा चाहिँ यसले पेन पाउँछ कस्टमरले, के भन्न पाइन्छ कि पाइँदैन भन्नुहोस् त मलाई?
पाइन्छ।
तल मलाई भन्नुहोस् त, मलाई के भनेको छ कि अहिले भन्नुहोस्, यो तपाईँ पसले हुनुभयो है, पसले, सुन्नुहोस् त, पसलेले के गर्यो, 7वटा पेन किन्यो 10 रुपियाँमा, त 7 CP equal to RS 10। अब यसमै यसले 40% फाइदा लिएर बेच्यो, त जतिवटा किनेको छ त्यतिवटा के गर्नु पर्यो, बेच्नु पर्यो। त 7 SP equal to 40% profit भनेको 10 प्लस 40% अफ 10 लेख्दा तपाईँको यो 14 हुन्छ कि हुँदैन? हुन्छ, त 14 भयो। अब सुन्नुहोस् अझै, अब यसको मलाई भन्नुहोस् त, यो पसलेले बेच्यो भने यो कन्डिसनमा यही कुरा कस्टमरले पायो कि पाएन? के भयो भन, कस्टमरले के गर्यो, पायो।
पायो।
त कस्टमरले पायो भने यसको मतलब अहिले के बुझ्नु पर्यो, आरएस 14मा सातवटा पेन पायो भनेको 7 एसपी। त मलाई भन त, यो आरएस 14लाई कति बनाउनुहुन्छ, 10। किनभने मलाई भन्यो 10 रुपियाँमा कतिवटा, त ल भन्नुहोस्, यो 14लाई 10 बनाउनको लागि तपाईँले के गर्नुहुन्छ, मल्टिप्लाई बाई 10 बाई 14। त यो साइड पनि मल्टिप्लाई बाई 10 बाई 14। त ल सल्भ गरिदिनुहोस्, 7 2 जा 2 5 जा, यसको मतलब कस्टमरले 5वटा पेन पाउँछ, हो कि होइन? हो। त कस्टमरले 10 रुपियाँमा 5वटा पेन पाउँछ कि पाउँदैन भन्नुहोस्? ल हेर्नुहोस् त, यसलाई चाहिँ मैले के सल्भ गर्दा आरएस 10 भयो, आरएस 10मा सपकिपरले 5 पेन।
पाउँछ।
ल भने इजी छ कि गाह्रो छ अब? हेर्नुहोस्, तपाईँहरूले यस्तो टाइपको क्वेसन सल्भ गर्दा तपाईँहरूले जहिले पनि के थाहा राख्नु, जतिवटा किन्छ भने त्यतिवटा नै बेच्छ, अनि मात्रै फाइदा र घाटा क्यालकुलेट गर्न सकिन्छ।
इजी छ।
त के बाबु यस्तो टाइपको क्वेसन गर्न सकिन्छ भन्नुहोस्?
सकिन्छ।
सकिन्छ हो, 100% हो। ल अर्को क्वेसनतिर लागौँ त्यसो भए।
हुन्छ सर।
ल ल अर्को क्वेसनतिर लागौँ। ल हेर्नुहोस् त, अब क्वेसन के छ हेर्दैछु, कतिजनाले गर्न सक्नुहुन्छ। A man purchase a bedsheet for RS 450 and sold it at a gain of 10%, calculate 10%. अब हो हेर, अब यो क्वेसनमा के छ, at a gain of 10% calculated on the selling price, the selling price of bedsheet was, the selling price of bedsheet was, the selling price of bedsheet was option number A 495, B 475, C 480 अनि डी मलाई 500 भयो। सुन एकदम ध्यान देऊ। अहिले के भन्यो बाबु, मलाई एउटा कुरा भन्नुहोस् त, तपाईँहरूले जहिले पनि प्रफिट र लस क्यालकुलेट गर्नुहुन्थ्यो भने कसको बेसिसमा गर्नुहुन्थ्यो भन त? सिपीको बेसिसमा। तर मलाई अहिले एउटा कुरा भन्नुहोस् त बाबु, अहिले चाहिँ तपाईँले यो जुन प्रफिट बेडसिट कमाएर सल्भ गर्यो, गेन भयो 10%, यो कसको बेसिसमा क्यालकुलेट गरेको छ अहिले? कसको बेसिसमा?
Selling price.
Selling price. हेर, के अगाडिको क्वेसनहरूमा केही लेखेर दिएको थियो? थिएन। ल भन, अब मैले यो पर्सेन्टेजलाई मान्छु। ल हेर त बाबु, 10%, 10% भनेको के हो? 1/10। त अहिले जुन सिपी एसपी मान्नुहुन्छ नि तपाईँले, सिपी र एसपी त भनेको यो अहिले 10 हो। त यसको मतलब अहिले यो 10 रुपियाँमा अलरेडी 1 रुपियाँ प्रफिट छ मेरो। किनभने अब भन त, यदि नमानेको भए पहिला हामीले सिपी एसपी लेख्दा त जहिले पनि पहिला सिपी लेख्नुहुन्थ्यो अनि एसपी लेख्नुहुन्थ्यो कि नै? ल भन्नुहोस् त मलाई, लेख्नुहुन्थ्यो कि नै?
लेख्थ्यो।
तर अहिले मलाई भन त, क्यालकुलेटेड अन एसपी भनेको छ भने डिनोमिनेटरवाला भ्यालु पहिला कसको? एसपी को। त ल भन, यसमा अलरेडी चाहिँ 10% प्रफिट छ भने के अब यो 10 हो भने अब तपाईँले यसलाई सिपीलाई 9 लेख्न पाउनुहुन्छ कि नै? पाउनुहुन्छ। त ल मलाई भन, अहिले पर्चेज गरेको कति छ? 450 रियल भ्यालु अफ सिपी। त 9मा कतिले मल्टिप्लाई गर्दा 450? त मल्टिप्लाई बाई 50, त यो साइड मल्टिप्लाई बाई 50, त यो साइड पनि 50 भनेको RS 500 is the selling price of the bedsheet. के बुझ्नुभयो कि नै? के यो क्वेसन बुझ्नुभयो कि बुझ्नु भएन? इमान्दारीपूर्वक भन्नुहोस् त मलाई। के फेरि भनौँ कि कसो? ल भन्नुहोस्, फेरि भनौँ। ल एक मिनट मानौ, हामीले यहाँ सुन, क्यालकुलेटेड अन एसपी मैले लेखिनँ त भने के बुझ्नुहुन्छ सिपीको बेसिसमा? त ल भन, 10% भनेको 1/10 हो। त अहिले मलाई भन्नुहोस् त, यदि मैले सिपी र एसपी लेख्दा यो लेख्थेँ, सर सिपी भनेको 10 त एसपी भनेको 11 हो कि होइन? लेख्न पाइन्थ्यो। त ल भन, यो 10मा कतिले मल्टिप्लाई गर्दा 450? त मल्टिप्लाई बाई सर 45, यहाँ मल्टिप्लाई बाई त यहाँ पनि 45, त भनेको कति आयो? 45 1 जा 450 प्लस 45 भनेको 495। त ल भन त बाबु, यदि यो एसपी नलेखेको भए हाम्रो त नियम अनुसार त 495 आउँथ्यो नि त, आउँथ्यो कि आउँथेन भन? तर अहिले चाहिँ लेख्थ्यो क्यालकुलेटेड अन एसपी, त अहिले एसपीलाई पहिला डिनोमिनेटरको भ्यालु मान्ने र अलरेडी यो 10 रुपियाँमा 10% प्रफिट छ भने किनेको कतिमा होला? 9 रुपियाँमा होला, हो कि होइन? त के बुझ्नुभयो कि नै यो क्वेसन? ल भन्नुहोस् त मलाई।
बुझ्यो।
हो के तपाईँहरू त एकदम लेजी भइसक्नु भएको छ यार। डाक्टर बन्ने मान्छेहरू यस्तो लेजी हुन्छ भने कसरी हुन्छ बाबु भन त? ल हेर्नुहोस् त अर्को question. By selling 33 meter of a cloth, a person gains the cost price of 11 meters, find his gain percent. के यस्तो क्वेसन भेटेको छ टेस्टहरूमा भन? के यो क्वेसन पाउनु भएको छ टेस्टहरूमा किन यस्तो? 33 1/3%, B 33 1/2%, C 33% अनि D 34 1/3%। के पाउनु भएको छ कि नै भन्नुहोस् त मलाई। ल सुन त बाबु, अहिले मलाई एउटा कुरा भन्नु त, तपाईँहरूले चाहिँ मैले अघि पनि भने यदि नाफा र घाटा क्यालकुलेसन गर्नुहुन्छ भने जति किन्नुभयो त्यति नै बेच्नुपर्छ कि पर्दैन भन्नुहोस् त? मलाई भन्नुहोस्, तपाईँले जति किन्नु भएको छ त्यति नै बेच्नुपर्छ कि पर्दैन?
पर्छ।
पर्छ। त अब मलाई एउटा कुरा भन्नुहोस्, यहाँ अहिले मेरो यो क्वेसनमा कति मिटर कपडाको कारोबार भएको छ?
11।
33 मिटर क्लोथको कारोबार भएको छ टोटल। किनभने अहिले भन त सेलिङ 33 मिटर क्लोथ भनेको 33 मिटर क्लोथको कारोबार भएको छ। हेर त, यो भन्न पायो सर यो क्वेसनमा टोटल 33 मिटर क्लोथको कारोबार भएको छ।
क्लोथको व्यापार लेखिदिए, व्यापार भएको छ भन्न पाइयो। सुन बाबु, अब यसको मलाई भन्नुहोस् त, अहिले मलाई त यसले किनेको बेचेको छ, तर मलाई 33 मिटरको यदि मलाई सिपी पत्ता लगाइहाल्छ भने मैले प्रफिट लस पर्सेन्ट पत्ता लगाउन सक्छु? सकिन्छ। त अब सुन, अब हेर, पहिला क्वेसन पढ। अहिले gains the cost price of 11 meter cloth। ल भन, अहिले गेन चाहिँ कसको बेसिसमा गरेको छ? ल भन त बाबु, कस्ट प्राइस अफ के? 11 मिटर क्लोथ भनेको अहिले फाइदा जुन दियो कसको बेसिसमा दियो? सिपीको बेसिसमा कि चाहिँ एसपीको बेसिसमा भन? अहिले सिपीको बेसिसमा कि एसपीको बेसिसमा भन?
सिपी। सिपी।
सिपी। त जसको बेसिसमा फाइदा र घाटा दिएको हुन्छ त्यसको 1 मिटरलाई मान्नु। मानौ मैले लेट गरेँ सर, 1 मिटर क्लोथको CP, 1 meter CP equal to RS 1। त मलाई भन त बाबु, 33 मिटर सिपीको लागि कति हुन्छ? आरएस 33 हुन्छ कि हुँदैन भन?
हुन्छ।
ल भन मलाई, प्रफिट इक्वल टु, हेर त क्वेसनमा दिएको छ gain, profit equal to CP of 11 meter भनेको के बाबु? आरएस 11 दियो CP, sorry profit RS 11 दियो कि दिएन? प्रफिट दियो कि दिएन? त अब यहाँबाट तपाईँहरूले भन्नुहोस् त, यदि मैले एसपी अफ यसलाई 33 मिटर क्लोथ निकाल्छु भने 33 मिटर क्लोथको लागि प्रफिट यति भएको छ भने 33 प्लस यो हेर त, profit equal to SP minus CP। त मलाई निकाल्नु पर्ने छ एसपी। त SP equal to profit plus CP हुन्छ कि हुँदैन? त भनेको प्रफिट कति भयो? 11 रुपियाँ भएको छ। त 11 प्लस सिपी कति? 33 भनेको 44 रुपिज आउँछ कि आउँदैन प्रफिट, सरी एसपी?
आउँछ।
त एसपी इक्वल टु कति भयो? आरएस 44। त ल मलाई भन, अब प्रफिट पर्सेन्ट निकाल्नु पर्यो। त profit percent equal to actual profit 11 upon CP into 100%। ल भन बाबु, 11 थ्री जा भनेको डिनोमिनेटरमा 3 भएको अप्सन दुईटा छ त पक्कै ए वाला होला। This is the correct answer हो कि होइन? कुरा बुझ्नु भयो कि भएन त्यो भन्नुहोस् मलाई, फेरि बुझाउँछु म। फेरि भनौँ एकपल्ट।
भन्नु।
के ल सुन सुन, एकदम ध्यान दियो बाबु, मलाई एउटा कुरा भन, अहिले यो क्वेसनमा हामीलाई कारोबार कति मिटर कपडाको भएको छ त्यो भन्नुहोस्। 33 मिटरको। त क्वेसन पढ्दै गयो भने म पहिला यो हेर्छु कि मलाई नाफा या घाटा दिएको छ कसको बेसिसमा। अहिले मलाई भन्नुहोस् त बाबु, अहिले गेन जुन दियो कसको बेसिसमा दियो? 11 मिटर क्लोथको बेसिसमा, तर 11 मिटर के सिपीको बेसिसमा। जसको बेसिसमा मलाई नाफा या घाटा दिएको हुन्छ त्यसको 1 मिटर मान्ने र कारोबार जति भएको छ त्यो निकाल्ने। त ल भन, अहिले profit 11 meter, CP of 11 meter भनेको आरएस 11। त ल भन त, तपाईँलाई टोटल सिपी 33, प्रफिट 11, त एसपी निकाल्दा के लेख्नुहुन्छ? प्रफिट प्लस सिपी 44। ल भन, अब प्रफिट थाहा छ, सिपी थाहा छ, एसपी थाहा छ, प्रफिट पर्सेन्ट निस्किन्छ कि निस्किँदैन? अब निस्किन्छ?
निस्किन्छ।
ल अर्को क्वेसन गर्ने एकपल्ट यस्तै टाइपको।
हुन्छ सर।
ल के बाबु बुझिराख्नु भएको छ कि मैले मात्रै बुझिरहेको छु पढाएर?
बुझिरहेको छु। बुझिरहेको छ सर।
होइन, फेरि चाहिँ यो होइन सर, यो के के पढाइराख्नु छ त्यस्तो भयो भने मलाई भन, म तपाईँहरूलाई बुझाएरै छोड्छु, त्यो म बारम्बार भनिरहेको छु। तर अब तपाईँहरू नै बोल्नु हुँदैन भने त्यसमा मलाई मेरो गल्ती केही छैन। By selling 20 meter of cloth, a man gains the selling price of 4 meters of a cloth, the gain percentage. ल भन, अब हेर क्वेसन इक्जाममा कसरी गर्ने। Option A 25%, B 30%, C 35%, D 20%। ल भन हो बाबु, मलाई एउटा कुरा भन्नु, अहिले मलाई भन त यो क्वेसनमा कारोबार कति मिटर कपडाको भएको छ त्यो भन। यो क्वेसनमा हामीलाई कारोबार कति मिटर कपडाको भएको छ?
20।
20। त ल भन, तर मलाई भन त, अहिले नाफा या घाटा भनेको गेन दिएको छ। गेन कसको बेसिसमा दिएको छ बाबु, हेर त।
एसपी।
एसपी कि सिपी, पहिला त्यो भन।
एसपी।
त अब SP of 1 meter cloth मान्ने। त ल भन, 1 मिटरको 1 meter SP equal to RS 1। त ल भन, टोटल कारोबार 20 मिटर, त 20 मिटरको एसपी आरएस 20।
20।
त ल भन, अहिले मलाई के दियो? प्रफिट दियो। त प्रफिट इक्वल टु कति दिएको छ बाबु भन? एसपी अफ के दियो? 4 मिटर भनेको के बाबु? आरएस 4 दियो। ल भन, अब यहाँबाट त मलाई 20 मिटरको एसपी सिपी निकाल्नु छ। त ल तपाईँले भन्नुहोस् त, यदि मैले चाहिँ सिपी अफ 20 मिटरको निकाल्छु भने, ल भन त, एसपीबाट प्रफिट घटाउनुहुन्छ त RS 20 minus RS 4 निकाल्न पाइयो भनेको आरएस 16 हुन्छ कि हुँदैन बाबु? हुन्छ। त ल भन्नुहोस्, अब तपाईँहरूसँग टोटल एसपी छ 20 मिटरको, 20 मिटरको सिपी छ, प्रफिट छ। हेर त, 20 यहाँ, 4 यहाँ, 16 यहाँ। त ल मलाई भन्यो गेन पर्सेन्ट निकाल्न। त ल मलाई भन त बाबु, गेन पर्सेन्ट या प्रफिट पर्सेन्ट इक्वल टु, ल भन, एक्चुअल गेन भनेको आरएस 4 अपन सिपी भनेको 16 इन्टु 100%। त ल भन, 4 4 जा 4 25 जा भनेको कति पर्सेन्ट फाइदा भयो बाबु, भन त मलाई, कति पर्सेन्ट? 25%। ल भन त, एक लाइनमा आउँछ कि आउँदैन एन्सर?
25।
आउँछ कि आउँदैन?
आउँछ।
त के यस्तो टाइपको क्वेसन गर्न सकिन्छ?
सकिन्छ।
सकिन्छ। त ल अर्को क्वेसनतिर लागौँ।
लागौँ।
ल र जहिले पनि यस्तो चाहिँ क्वेसन आयो भने पहिला हेर्नु होला तपाईँ कति मिटरको कारोबार भएको छ र मलाई के दिएको छ, पहिला त्यो पनि हेर्नु होला है। कसको बेसिसमा प्रफिट र लस दियो। यदि सिपीको बेसिसमा प्रफिट लस दियो भने सिपी अफ 1 मिटरलाई मान्ने, यदि एसपीको बेसिसमा दियो भने एसपी अफ 1 मिटरलाई मान्ने। त गर्न सकिन्छ यस्तो क्वेसनहरू? ल अब अर्को क्वेसन हेर त बाबु, हेर, a fruit seller buy lemons at 2 for a rupee and sells them at 5 for 3 rupee, 3 rupees.
सकिन्छ।
His profit percent is, his profit percent is option A, B, C, D. हेर्नुहोस्, अप्सन एमा छ 10%, बीमा 15%, सीमा 20% अनि डीमा 25%। ल अहिले मलाई भन त, यो क्वेसनमा एकदम ध्यान देऊ। ल मलाई एउटा कुरा भन्नुहोस् त, मैले बारम्बार भनिरहेको थिएँ तपाईँहरूलाई र अब त बुझ्न सक्नुहुन्छ तपाईँहरू। मलाई नफा या घाटा क्यालकुलेट गर्नु छ भने मैले जतिवटा किने त्यतिवटा नै बेच्नु पर्यो भनेको किन्दा र बेच्दा नम्बर अफ क्वान्टिटी सेम हुनु पर्यो कि परेन?
पर्यो।
पर्यो। ल सुन, ल भन, a fruit seller buy a lemon at 2 for a rupee भनेको के भयो बुझ्नुभयो? ल भन त, आरएस 1 रुपियाँमा दुईवटा लेमन किन्यो, त्यही बुझ्नु पर्यो कि परेन?
पर्यो।
दुईवटा लेमन 1 रुपियाँमा किन्यो त भनेको मैले यहाँबाट यो लेख्न पाउँछु बाबु, 2 CP equal to RS 1 लेख्न पाइन्छ हो, किनभने दुईवटा लेमन।
पाइन्छ।
अब हेर, and sells them at 5 for 3 rupee भनेको पाँचवटा बेचियो कति रुपियाँमा? आरएस 3 रुपियाँमा।
3।
अब मलाई भन त, किन्दा अब चाहिँ नफा भन्यो कति भयो त? अब मलाई भन त बाबु, के किन्दा र बेच्दा नम्बर अफ क्वान्टिटी सेम छ?
छैन।
मलाई भन्नुहोस्, किन्दा कतिवटा किन्यो त्यसले सपकिपरले?
दुईटा।
बेच्दा कतिवटा बेच्यो?
पाँचवटा।
त के नम्बर अफ क्वान्टिटी सेम छ?
छैन।
त नम्बर अफ अब किन्दा र बेच्दा नम्बर अफ क्वान्टिटी त सेम गर्नु पर्यो। त ल मलाई भन्नुहोस्, अहिले अब 2 र 5 को एलसिएम, एलसिएम अफ 2 र 5 कति हो? ल भन त बाबु, 2, 5 कति हुन्छ भन? 10। त ल भन, अब यो 2लाई 10 बनाउन मल्टिप्लाई बाई 5, यो साइड त यो साइड पनि मल्टिप्लाई बाई 5, यो 5लाई 10 बनाउन मल्टिप्लाई बाई 2 त मल्टिप्लाई बाई 2। ल अब हेर त, यसको मतलब यहाँबाट आयो 10 CP equal to RS 5। ल भन, यहाँ आयो, सरी, यहाँ एसपी हुन्छ नि यार, मैले सिपी नै लेखिदिएँ यहाँ, तपाईँहरूले कहाँ छ ध्यान यार, एसपी, यहाँ एसपी हुन्छ। त ल भन, यहाँ यो म्युट गर्ने, 10 SP equal to RS 6 आयो। ल भन बाबु, अब मलाई भन त, किन्दा र बेच्दा नम्बर अफ क्वान्टिटी सेम भयो कि भएन? भयो। के बाबु, किन्दा र बेच्दा नम्बर, अब भन सिपी र एसपी को रेसियो एमाउन्टमा।
भयो।
ल भन, अब त क्वेसन सल्भ भइसक्यो। सिपी र एसपी, ल भन, सिपी कति छ? 5। एसपी कति भयो? 6। फाइदा भयो कि घाटा लाग्यो? ल भन, नफा भयो कि घाटा भयो? एसपी बढी त कतिले बढी? एकले बढी, वानले बढी। त ल मलाई भन बाबु, अब ल भन त, अब मलाई सिपीलाई 100 बनाउनु छ पर्सेन्टमा सोध्यो भने यो 5लाई 100 बनाउनको लागि कतिले मल्टिप्लाई? 20ले। त यहाँ पनि मल्टिप्लाई बाई 20 भनेको 20% प्रफिट भयो। के कुरा बुझ्नुभयो? बुझ्नुभयो कि भएन भन्नुहोस् त? खोइ कोही बोल्नु भएन त। यहाँ हामीले के भनिरहेको छौँ, जहिले पनि मैले भनिरहेको छु बाबु, किन्दा र बेच्दा नम्बर अफ क्वान्टिटी सेम हुनुपर्छ। यदि सेम छैन भने सेम बनाउने। कुरा बुझ्नुभयो कि नै? बुझ्नुभयो?
बुझ्यो।
ल अर्को क्वेसनतिर लागौँ। ल अर्को क्वेसनतिर लागौँ हामी। ल यो क्वेसनको एन्सर तपाईँहरूले दिनुहुन्छ, आशा गर्दैछु करेक्ट एन्सर दिनुहुन्छ हो। ल Ravi buys some toffees at 2 for a rupee and sells them at 5 for a rupee, at 5 for a rupee. His loss percent is option A. ल यसको एन्सर तपाईहरुले दिनुस् अनि म मात्रै सल्भ गरिदिन्छु। जब बुझ्नुभयो भने 90%, 30%, डीमा 60%। ल भन कति हुन्छ एन्सर भन। कति आयो एन्सर भन्नुहोस्।
सर त्यसको लस पर्सेन्ट फाइन्ड गर्ने हो कि प्रफिट पर्सेन्ट?
अब यहाँ त लेखिदियो his loss percent त लसै भएको होला नि त। अहिले म हेराइदिन्छु नि लस भएको, त्यो हामीले त नुमेरिकली पनि चेक गर्न सक्छौँ लस कति भएको छ भनेर। कति आयो एन्सर भन्नुहोस् त?
30% आयो सर।
के 30% आइदियो? ल मैले क्वेसन अब गरौँ। ल सुन्नुहोस्, एकदम ध्यान दिनुहोस्। ल सुन्नु त, Ram buys a some toffees for 2 for a rupee. यसको मतलब मलाई भन त बाबु, ल भन, यसको मतलब यो भन्न पाइन्छ 2 CP equal to RS 1 भन्न पाइन्छ कि पाइँदैन भन? ल भन, 2 CP equal to RS 1 भन्न पाइन्छ कि पाइँदैन?
पाइन्छ।
पाइन्छ। And sells them at 5 for rupee भनेको के बाबु? 5 SP equal to RS 1 भन्न पाइन्छ कि पाइँदैन? ल भन।
पाइन्छ।
किन्दा र बेच्दा नम्बर अफ क्वान्टिटी सेम छ?
छैन।
छैन भने के गर्ने?
सेम बनाउने।
सेम बनाउने। ल भन, 5 र 2 को एलसिएम 10। ल भन, 2लाई 10 बनाउन मल्टिप्लाई बाई 5, यहाँ पनि 5, 5लाई 10 बनाउन मल्टिप्लाई बाई 2, त मल्टिप्लाई बाई 2। तल हेर त, finally sir, 10 CP equal to RS 5 भयो। तल भन यहाँ, 10 SP equal to के भयो?
भयो।
RS 2 भयो। ल भन बाबु।
भयो।
अब मलाई भन त, किन्दा र बेच्दा 10 10वटा भयो कि भएन? भनेको सेम भयो। अब सिपी र एसपी को ल्याउ रेसियो। ल भन, सिपी र एसपी। ल भन, सिपीको टोटल 5 रुपियाँ त 5, बेच्दाखेरि 2। ल भन त, घाटा लाग्यो कि लागेन कम्पनीमा? लाग्यो।
लाग्यो।
त कति रुपियाँले घाटा भयो अहिले? कतिले कम?
थ्री।
थ्रीले घाटा लाग्यो भनेको थ्रीले लस भयो। त ल भन, अब पर्सेन्टेजमा सोध्यो भने सिपीलाई कति बनाउने? 100%। ल भन, फाइभलाई 100 बनाउन मल्टिप्लाई बाई
100। 20।
20। त यहाँ पनि मल्टिप्लाई बाई 20 भनेको 60% लस भयो। के कुरा बुझ्नुभयो अब?
बुझ्यो।
के मलाई भन त, अहिलेसम्म मैले तपाईँहरूलाई जे भने कि किन्दा र बेच्दा जहिले पनि तपाईँहरूले के गर्नु? नम्बर अफ क्वान्टिटीलाई के गर्नु बाबु? सेम गर्नु हो कि होइन? हो कि होइन भन।
हो सर।
ल, अर्को क्वेसन लेख त बाबु। By selling an article for Rs 480, a person lost 20%. For what should he sell it to make a profit of 20%? Option A, B, C, D. ल भन, यहाँ आयो 800, यहाँ आयो 700, आयो 720, यहाँ आयो 680। सुन, अब यो क्वेसन सुन, एकदम ध्यान देऊ। ल भने, के भन्यो बाबु हेर त। By selling an article for Rs 480, a person lost 20% भनेको एउटा कुरा थाहा छ? के भन्यो थाहा छ? पर्सनले कुनै सामान चाहिँ 480 रुपियाँमा बेच्यो भने त्यसलाई 20% घाटा लाग्यो भने अब मलाई भन, यदि त्यही सामानलाई मलाई 20% फाइदा लिएर बेच्नु छ भने मैले कति रुपियाँमा बेच्छु? त्यही भन्यो क्वेसनले, हो कि होइन भन्नुहोस्।
हो सर।
त अब मलाई भन त बाबु, तपाईँहरूले नै मलाई भन्नुहोस् त। ल भन, यसको मतलब जब यसले 480 रुपियाँमा बेच्दा 20% घाटा लाग्यो भने यो प्राइस भनेको 80%को भ्यालु हो कि होइन?
हो।
मैले तपाईँहरूलाई के भनेको छु? जहिले पनि पर्सेन्टेज पढाउँदा इन्क्रिज हुन्छ 100मा जोड्ने, डिक्रिज हुन्छ 100बाट घटाउने। प्रफिट लस पढाउँदा पर्सेन्टेजमा फाइदा भयो भने 100मा जोडिदिने, लस भयो भने 100बाट घटाइदिने, हो कि होइन?
हो।
यही कुरा भनेको हो। त ल मलाई भन्नुहोस्, अब तपाईँहरूले भनिदिनुहोस् त, यो यदि 80%को भ्यालु हो भने बाबु, 80%को भ्यालु 480। ल भन त, मैले 20% फाइदा लिएर बेच्छु भने मलाई यसको मतलब 120%को भन्यो भ्यालु कति हुन्छ त्यही निकाल्न हो कि होइन? त्यही भन्यो कि भनेन भन?
हो।
हो भन्यो भने अब मलाई तपाईँहरूले भन्नुहोस् ल, यो 80लाई 120 बनाउन गाह्रो लाग्ला त। पहिला म 10 निकालिहाल्दैछु। Divide by 8, divide by 8 भनेको बाबु भन त, 10%को भ्यालु कति हुन्छ? 8 6 जा 48 भनेको 60 हुन्छ। ल भन, अब यो 10लाई 12, 120 त मल्टिप्लाई बाई 12 त मल्टिप्लाई बाई 12, 12 छके 72 भनेको 720। यदि मैले 20% फाइदा लिएर बेच्छु भने 720 रुपियाँमा बेच्छु। कुरा बुझ्नुभयो अब? होइन, यदि तपाईँलाई एकै लाइनमा गर्न मन हुन्थ्यो, सर मलाई 80%को भ्यालु दियो 480, मलाई एक लाइनमा 120 बनाउनु छ, यसलाई केही आउँदैन भने मल्टिप्लाई बाई 120 अपन 80। त यो साइड पनि मल्टिप्लाई बाई 120 अपन 80। त ल भन, 8 छके 48, 12 छके 72 भनेको 720 हुन्छ कि हुँदैन? एउटै एन्सर आयो कि आएन? आयो। त के यस्तो टाइपको क्वेसनहरू गर्न सक्नुहुन्छ?
Yes, sir.
त ल, यहाँ आएर हाम्रो प्रफिट लस लगभग लगभग सकियो, होइन? तैपनि दुईवटा टाइपको नुमेरिकल बाँकी छ। एउटा डिसअनेस्ट सपकिपरवाला क्वेसन बाँकी छ। त त्यो क्वेसन हामीले अगाडिको क्लासमा हामीलाई 15-20 मिनटमा हुन्छ र त्यसपछि हामीले स्टार्ट गर्नेवाला छौँ टाइम एन्ड वर्क। के स्टार्ट गर्छौँ? ल, आजलाई यति नै गरौँ। Tata, bye bye, good night है त। यो चाहिँ सबै जनता किन बोल्दैन क्लास आउँदाखेरि? यो चाहिँ को को हो? यो यति मान्छे छौ, एक दुईजना बोल्छौ, यस्तो तरिकाले त भएन नि बाबु। ल,